ए म त आज भ्लग अपलोड गर्ने बिर्सेछु, के लाइन गरेर छ्या। यहाँ चाहिँ गाडी बिग्रेर दिमाग खराब, तनावै तनाव, गोजीमा 2 रुपियाँ छैन भने जस्तो भइसक्यो। त्यहाँ माथि भित्रीकोट जाने बाटो यो चाहिँ। गाइज हामी चाहिँ यहाँ बागदुला चाहिँ हल्का सानो काम थियो, अनि हामी चाहिँ घर जाँदैछौँ अहिले।
गाडीमा त बसेको र अब
सो गाइज हामी चाहिँ नास्ता आयो ताजा ताजा समोसा। साथीहरू मैले चाहिँ यो किनेँ आज। यहाँ त लोड्नुलाई नि गाडी चाहिँ हामी चाहिँ 15-20 मिनट चाहिँ कुर्न पर्ने भयो। अनि त्यही भएर हामी चाहिँ यहाँ माथि आएर एकछिन photo. Hello everyone, welcome back to my channel. It's me. हजुरले थाहा पाइसक्नुभयो होला मेरो नाम के हो अनि म चाहिँ कहाँदेखि भ्लग बनाइरहेको छु भनेर चाहिँ डेली भ्युजरहरू चाहिँ थाहा पाइसक्नुभयो होला। अनि के भन्छ अरे, नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मेरो नाम शान्ति रोका मगर फ्रम प्युठानबाट। अनि म चाहिँ डेली भ्लग बनाउँछु नर्मली। अनि सो मेरो चाहिँ भ्लगहरू हेर्नको लागि चाहिँ please subscribe my channel. Subscribe गरेपछि चाहिँ बेल आइकनको अल अप्सनमा गएर क्लिक गर्नु चाहिँ नभुल्नु होला। अनि त्यही हो साथीहरू, आजको दिन पनि के कस्तो हुन्छ त हजुरहरूले देखाउने नै छु। So let's see guys. So guys हामीले चाहिँ घरदेखि हिँड्यौँ ल। घाम ठ्याक्कै घरबाट हिँड्दाखेरि चाहिँ यस्तो घाम लाग्यो। अनि फुपू हेलो, माइजू हेलो, आज हामी घुम्न जाँदैछौँ।
हेलो आज हामी जानु लाग्यो।
कता जाँदैछौँ त्यो थाहा छैन, गएपछि थाहा हुन्छ, हजुरले देखाउने छु। आज हामी कता जाँदैछौँ त्यो फेरि थाहा छैन, फिक्स छैन। हाम्रो चाहिँ यो एक्कासी प्लान हुन्छ, त्यही भएर हामी चाहिँ फिक्स छैन। म हजुरले देखाउँछु ल अहिले कता जान्छौँ हामी। ल फुपूहरू चाहिँ हिँडिराख्नु भएको अगाडि अगाडि, म चाहिँ यहाँ पछाडि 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 छु। अनि आज चाहिँ घाम लागेर यस्तो गरे, पानी पर्ने नि टाइम लाग्दैन आजभोलि बर्खामा घाम र पानी मकै चाहिँ यस्तो छ। सो अनि आजभोलि चाहिँ घाम लाग्न नि टाइम लाग्दैन, अनि पानी आउन पनि टाइम लाग्दैन, समय लाग्दैन। म चाहिँ ऐना हेर्छु यति। अनि हामी चाहिँ तल जाँदैछौँ। अब हामी कता जान्छौँ त्यो थाहा छैन, फिक्स छैन हाम्रो चाहिँ। अब गएपछि हजुरले लग्ने नै छौँ, देखाउने नै छौँ, हेर्नु ल अन्तिमसम्म हेरेर चाहिँ। ए म त आज भ्लग अपलोड गर्ने बिर्सेछु के, म त आज भ्लग अपलोड गर्ने बिर्सेछु के, लाइन गएर छ्या हेर्नु त, ठ्याक्कै भ्लग चाहिँ अपलोड गर्ने बेला लाइन गइदियो नि।
आज भन्दा पनि होला होइन, टाइम लाग्छ।
एडिट गरेर रेडी भयो, अब अपलोड गर्ने हो क्या। सो गाइज म चाहिँ भ्लग अपलोड गरेको छैन, आज ढिलो हुन्छ होला, हेरिदिनु होला ढिलो भए पनि। मैले चाहिँ डेली भ्लग गराउँछु यताउति यहाँ, त्यो हजुर देखाउने छु, हेर्दै गर्नु ल। ए गर्मी यस्तो छ, म चाहिँ एकछिनपछि हजुर एकछिनपछि हामी भेट्ने नै छौँ। घाम भयो माइजूलाई, हामी चाहिँ गाडीमा चढिसक्यौँ। गाडी रोकेर कहाँ जानुभयो, कहाँ जानुभयो ड्राइभर दाइ चाहिँ काम नभएर यस्तो भइसक्यो, दिमाग खराब। माइजू गर्मी भए
एकदम
मेरो पिम्पल कस्तो देखा त भने यस्तो काम नभएपछि टेन रिस उठ्छ।
जाने खाना
एकछिन पछि भेटौँ ल। गाइज हामीहरू चाहिँ गाडीमा चढिसक्यौँ, क्रस गरिसक्यौँ। हामी जान्छ बिजुवार हो। सो हेर्नु ल आज के हुन्छ, हाम्रो के गर्छ। यहाँ चाहिँ कोही छैन, यहाँ खाली कस्टमर माइजू यहाँ म चाहिँ यहाँ छु। भ्यू हेर्नुहोस्, म हजुरलाई यहाँ भ्यू देखाइदिन्छु है, टक्क लाएर देखिएन त। हाम्रो चाहिँ यहाँ बिचबारीमा गाडी बिग्रेर यस्तो तनाव भइसक्यो, के सोचेको थिएँ के भइसक्यो। आउनु क्या
बिग्रियो बिग्रियो
आज खै के हो के, म दिमाग खराब भए। के सोचेको थिएँ के भएको भइरह। यहाँ चाहिँ हाम्रो बिहान त्यो एटिएममा पैसा निस्किन, अहिले यहाँ गाडी बिग्रेर बिचमा
गाडी बिग्रेर दिमाग
दिमाग खराब भइसक्यो आज चाहिँ। अहिले 1 भइसक्यो, हामी चाहिँ घर फर्किने एकछिनपछि। दिमाग खराब भइसक्यो। यहाँ चाहिँ के हो यो, यहाँ चाहिँ कहाँ हो यो, कहाँ हो यो, कुन ठाउँ यो?
यो के ठाउँ खोला छ, यहाँ पहिरो आइरहेको छ।
के अरे यहाँ माथि चेरेटाको उकालो,
त्यही भन्यो, हामी त्यही देखाएको छौँ। ऊ माथिबाट आउने चाहिँ रेलो
चेरेटाको उकालोमा चाहिँ हाम्रो गाडी बिग्रियो। हामी आएको गाडी चाहिँ। अनि हामी चाहिँ बसिरहेको छ, अनि कोही छैन, हामी तिनजना मात्र। फेरि हामी कति बेरसम्म बस्न पर्छ
के भयो अब जान्छ र?
हामी त।
भनिदिनुहोस् नानी।
ड्राइभर त उ पार जानुभयो पानी लिन, हामी चाहिँ यहाँभित्र बसिरहेको के गर्नु।
यो ड्राइभरको दिन दशा बिग्रेछ, हामी दिन दशा
ड्राइभरको दिन दशा बिग्रियो, हाम्रो पनि दिन दशा बिग्रियो हो क्या जस्तो लाग्यो मलाई चाहिँ।
हामी चढेर बिग्रियो यो मान्छेको त हो। हाम्रो त हो बिग्रिएको थियो।
हामी त घरैबाट हो क्या नआउने भन्नु
कामै हुन्न जस्तो भइसक्यो मलाई त। भोक लागेर कस्तो मुटु मोट्या मेरो करक्क ग्यास्ट्रिकले कस्तो गरेर खायो कि मैले त।
खायो नि र
बिहान 8 बजी खाएँ, त्यो
उ के पानी पनि खानु हुन्थ्यो र
पानी ल्याउनु गएको।
खाने पानी लिनु गएको मान्छे के होला?
सो गाइज, यहाँ चाहिँ गाडी बिग्रेर दिन दिमाग खराब, तनावै तनाव, गोजीमा 2 रुपियाँ छैन भने जस्तो भइसक्यो। दिमाग खराब, तनावै तनाव, गोजीमा 2 रुपियाँ छैन भने जस्तो भइसक्यो यहाँ। छ्या,
तिनीहरू फेरि पुरै गुर उठाएर जान लाग्छ त नि इन्डियन।
ड्राइभर दाइले चाहिँ अघि नै दुईजना प्यासेन्जरको चाहिँ पैसा उठाउन चाहिँ के भुल्नु भएछ क्या। अनि त्यही भएर के अरे यहाँ गाडी बिग्रेको त्यो त्यही माथि झन् गाडी बिग्रिया, त्यही माथि पैसा उठाउनु के अरे पैसा लिनै बिर्सिनु भएछ।
कुन त गाडी बिग्रिएछ।
अनि तनाव हुनुभयो ड्राइभर दाइ पनि।
त्यो दिपाको आमा थियो नि, अब
तिनीहरूले फेरि जम्मा 200 कति भन्थेन न, 80 भन्थेन,
अनि दुईजनाको वहाँबाट आएको 260 रे, अर्कोको 280 दिनुहोस् भन्थ्यो क्या।
260 अरे। 20 रुपियाँ मात्र धेरै।
20 रुपियाँ मात्र
तपाईँले फेरि 20 रुपियाँ मात्र हो र भन्नुभयो, त्यसो बल्ल 300 कति ल्यान्थ्यो, 20 30।
330।
भाइ मान्छे बोक्रो आइसु छ न।
गाडीले दिमाग खराब गरिदियो क्या। फेरि मान्छे कराउँछन् गाडी बिग्रिँदा बित्तिकै। त्यही भएर हामी चाहिँ यस्तो छ गाइज। सो गाइज, हामीहरू चाहिँ बागदुला काम थियो, हामी चाहिँ हल्का सानो सानो काम सकेर चाहिँ हामी घरतिर जाँदैछौँ। यो बागदुलाको नि नगर्नु त, गाली गर्छौँ।
मान्छे
सो गाइज, हामी चाहिँ यहाँ बागदुला चाहिँ हल्का सानो काम थियो, अनि हामी चाहिँ घर जाँदैछौँ।
गाडीमा त बसेको खान्छ र अब।
अहिले चाहिँ विचार गरेर नास्ता खान्छौँ होला, अनि त्यसपछि हामी घर जान्छौँ होला।
हजुर
अनि मैले देखाउन पाएन त्यहाँ सानो सानो काम थियो तर देखाउन पाएन मैले चाहिँ। अनि त्यही हो, हामी चाहिँ अब बस्नु के अरे बसेर भने चाहिँ त्यहाँ बस यता म्याचमा बसिसक्यौँ हामी चाहिँ, उता म्याच हेरिसक्यौँ, बसिसक्यौँ।
आउनुभयो लिएर आउनुहोस् क्या, के हुन्छ रे एकछिन
अब चाहिँ एकछिनपछि टाइममा चाहिँ जान्छ अरे, यो चाहिँ त्यो जान्छ
गएर लेखेर र खै गइदिनु अरे।
टाइम फिक्स टाइम।
फिक्स टाइममा।
बिचमा जाने हो लिएर आउनु अब यहाँ हिँड्ने, अब एकछिनमा हिँड्ला क्या यहाँ।
हजुर ल गाइज, हामी चाहिँ एकछिनपछि भेटौँ ल। भोक कन्ट्रोल गर्न सकेपछि हामी चाहिँ फ्रुटी खाँदैछौँ।
चटपटी बन्यो भनेको त गाडी गइहाल्छ भनेर एकछिन बन्यो भए त भइहाल्छ।
एकछिन गाडी अड्डा म बन्छु भन्ने होला त अनि यसपालि के भयो नि हाँस लाग्छ मलाई त।
सो गाइज, हामी चाहिँ अहिले नास्ता खाँदैछौँ ल। भोकले मोडीसँग लागेको थियौँ हामी चाहिँ, त्यो फ्रुटी खायौँ भोक मार्नको लागि, अनि फेरि भएन, फेरि हामी चाहिँ चाउमिन खाँदैछौँ। भाइ चाहिँ भोक लागेको छैन ल, तपाईँले भन्नु न, लागेको छैन भन्छु देखि म।
चुइगम गएको छु, भोक लागेन।
फुलै
मलाई भोक त लाग्छ,
यस्तो भोक नलाग्ने मान्छेसँग आइसी त गाह्रो पर्छ क्या।
हामी खाएर आएको
म फेरि भोक लागेर किसिम
यो भोकलाई खाइहाल्छौँ पो।
भन्छ। हजुर ल, हामी चाहिँ किन यहाँ बस्नु?
यता के
ए आँखा कस्तो खतरा बोल्यो।
अन्त रातिमा खिचे जस्तो रातिमा खिचे जस्तै हुन्छ होला।
राति होइन, यो भित्र हल्का मधुरो, मतलब हल्का घाम पऱ्यो भने चाहिँ, घाम पऱ्यो अँधेरो भयो भने चाहिँ अँधेरो उमा चाहिँ हल्का अँधेरो भयो भने चाहिँ लाइट भयो। अनि हामी चाहिँ नास्ता खाँदैछौँ।
त्यस्तै भन्ला नि कमेन्टमा यो अँधेरामा गएर कहाँ जस्तो गयो होला नि।
भन्यो भने त काला खाएर
दाम।
दामदुम ट्यामटुम। माइजू त देखाउनु त कस्तो देखाएको छु म, कहाँ देखाएको छ माइजू
एकदम गोरी।
गोरी। सो गाइज, हामी चाहिँ नास्ता खाँदैछौँ। यहाँ अघि खाने भनेर चाहिँ यो भोकले कन्ट्रोल, पेटले यस्तो कन्ट्रोल गरेको थिएँ कि मैले यहाँ चाहिँ भोक लागेन भने चाहिँ यहाँ चाहिँ अलिक खाएर अन्त है, मैले चाहिँ अलिक छिटो खायो भने चाहिँ भोक लागेको थियो क्या चाँडै नै। अनि चाहिँ हामी नास्ता खाँदैछौँ। हामी चाहिँ त्यहाँ बागदुलाहरूको काम थियो, अनि फेरि फुपूको फेरि आमाजी दिदी आउनुहुन्छ अनि त्यहाँसँग हामी भेट्छौँ, रमाइलो गर्छौँ।
दिदी फेरि यहाँ।
ल हामी चाहिँ अब एकछिन ठ्याक्क फुपूको फोन गर्ने भए चाहिँ नेटले काम नगर्दो रहेछ।
अनि फोन हान्यो होला अहिले खोइ त यहाँ नि
अनि हामी चाहिँ त्यही भएर फुपूले चाहिँ उता फोन गर्दै हुनुहुन्छ।
बाहिर जान तल
अनि त्यहाँको आमाजी दिदी आएपछि चाहिँ एकछिन भेटघाट हुन्छ अनि हामी चाहिँ घरतिर लाग्छौँ। सो गाइज हामी चाहिँ नास्ता आयो, ताजा ताजा समोसा। मान्छे मुख चुकाउँदै हामी चाहिँ अब खान्छौँ। ल फुपूले बोलाउनु न। टक्क म चाहिँ समोसा खान्छु, लास्ट भोक लाग्यो साथीहरू। म चाहिँ पहिला खान्छु, भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ। ल गाइज आउनु माइजू, म चाहिँ खाएँ। ल के रे? आउनु खानु। सो गाइज मैले चाहिँ खाइसकेको पहिला सुनौँ ल, खाएँ। ल हजुर पनि खानु। ल मिठो रहेछ एकदम मिठो छ समोसा।
त्यही हो, नत्र भने हामी देखेर त्यो सोध्नेवाला त्यो के छिनी त्यो कहाँको रे लालीबाङको कि खोला खेती आउँथ्यो एकदम नाति अनि बुढुक बुढुक घोडाको बिहा गरेको छु त हो त्यही तिनीहरू छ क्या।
इक्जाम दिन आएको थिएँ त्यो उसले नि त्यो बिन्दु दिनु भनेको इक्जाम दिन गएको अरे, त्यहाँबाट उसको आफन्त नि।
ल खानु न एकचोटि।
हो त्यो बिहा हो त्यो
लास्ट मिठो छ नि होइन?
समोसा मिठो रहेछ।
भोक लाग्यो नि होला।
छामेर न, छामेर न भने त्यति छ है,
के छ
त्यति त छ त उयो। के गर्नु अब यस्तो गरेर मासु लुस्ने के अरे।
छैन ठुलो देखिनु
सो गाइज मैले चाहिँ क्यामेरा समात्ने मान्छे नपाएर फुपूले चाहिँ समात्नु दिएको छु। अनि म चाहिँ यो ललिपप खाँदैछु। ल मासु लगाएर जहाँ पनि मासु खानु छोडेन।
मेरो भित्र छ
चाउमिन आयो हाम्रो चाहिँ अब।
0.55 गर
ल
कस्तो नजिक
ल
बल्ल आयो सबै।
ल हामी चाहिँ अब चाउमिन खान्छौँ। ल ल अब चाहिँ एकछिनपछि भेटौँ ल हामी। हामी चाहिँ अब घरतिर जाने हुन्छ। हामी चाहिँ नास्ता खाइसक्यौँ अनि हेर्नु भएको त्यहाँले चाहिँ अब हामी चाहिँ घरतिर लाग्ने हुन्छ। अनि फुपूहरू चाहिँ अब त्यो आफ्नो आमाजी दिदीसँग बस्नु भयो। अब हामी चाहिँ अब घरतिर जान्छौँ। Let's see guys अनि के हुन्छ हजुर देखाउँछु ल बाटोमा। सो गाइज हामी चाहिँ अहिले के किन्ने माइजू तपाईँले?
20 रुपियाँको प्याकेट छ। म त्यो
बिस्कुट प्याकेट कस्तो खाले?
हेरौँ पहिला।
हामी चाहिँ फोटो खिच्नको लागि यहाँ माथि हामीलाई नि टक्क लाएर हिलो पो रहेछ।
हिलो छ।
के गर्ने गाइज, त्यो बाइक आएको छेउ त्यो ज्याम काक काक काक। यो चाहिँ जुम्री यो कता रे भित्रीकोट जाने ठाउँ न बाटो, त्यहाँ माथि भित्रीकोट जाने बाटो।
भित्र बाटो
यो चाहिँ हामी चाहिँ के अरे गाडीलाई चाहिँ रोकेर 15 मिनटमा हिँड्छ अरे। अनि हामी चाहिँ 10 मिनटसम्म हामी चाहिँ यहाँ फोटो खिच्छौँ, हिलो खिच्छौँ, अनि हामी चाहिँ जान्छौँ। ल साथीहरू, मैले चाहिँ यो किनेँ आज, यो के भन्छ यस्तो गरेर टक्क लगाउनु। अनि
के भन्छ यसलाई?
हिलो त एकदम छ यहाँ त,
यो पत्थर नै।
यहाँ त लोड्नुलाई नि खै बाटो छोडिदिउँ यहाँलाई।
जान्छ नि।
हामी अस्ति नहेर्नु 12को इक्जाम दिन आउने बेला यहीँ फोटो खिचेको थियौँ, के कति राम्रो आएको थियो। तर यहाँ यस्तो रहेछ हिलो, त्यो के भन्छ माथि के त्यो के भन्छ बागदुला रोपेको थियो नि धान, त्यस्तै भएर छ क्या यहाँ साँच्चीकै धान रोप्ने जस्तै भएर छ।
यहाँको बाटो यस्तै हो बर्खाको।
एक त फेरि हिलो नि त्यही ऊ जस्तो खेतको जस्तो छ नि यहाँ त। हामी चाहिँ यति फोटो खिच्छौँ, छिटो हिँड्नु न, छिटो हिँड्नु, ढिलो भइसक्यो भन्ने कि यति खिच्छौँ, यति खिच्छौँ हामी टक्कै। यहाँ कस्तो दामी देखिरह, दामी देखिरहेछ। अनि यो चाहिँ भित्रीकोट जाने बाटो हो रे, मलाई चाहिँ बल्ल थाहा पाएँ। सो साथीहरू, अब हामी चाहिँ फोटो खिच्छौँ अनि जान्छौँ। हामी चाहिँ यस्तो भयो कि गाडी चाहिँ हामी चाहिँ 15-20 मिनट चाहिँ पुग्न पर्ने भयो। अनि त्यही भएर हामी चाहिँ यहाँ माथि आएर एकछिन फोटो सोटो खिच्छौँ अनि फ्रेस हुन्छौँ भनेर चाहिँ हामी यहाँ माथि आयौँ। यस्तो हेर्न सक्नुहुन्छ टक्क लगाएर। यहाँ चाहिँ आफ्नो मान्छे घर चाहिँ सिकाउँदै हुनुहुन्छ। बर्जिलाङ नि कहाँदेखि जान्छ त?
बोर्डिङ जान्छ यहाँदेखि तल।
हो र, ए हामी चाहिँ फोटो खिच्छौँ। सो गाइज, हामी चाहिँ यहाँदेखि फोटो खिचेर जान लाग्यौँ। अनि त्यहाँ गाडीहरू चाहिँ 5:20 जान्छु भन्थ्यो, अनि हामी चाहिँ यतातिर आएको 5:20 भइसक्यो, वा छोडेर गइहाल्यो कि हामीलाई यहाँ डर लागिरह्यो। अनि हामी चाहिँ जाँदैछौँ। ल
मेरो मुला त हुइको छ हो।
यस्तो छ हिलो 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 हिलो। ल यो चाहिँ जुम्री खोला, यो चाहिँ जुम्री खोला। यो चाहिँ हामी चाहिँ अब एकैचोटि घर गएर भेट्छौँ होला सायद। मेरो चार्ज पनि छैन, कम छ। हाम्रो हालत त्यस्तो छ, किन यस्तो हर्दी मुस्ली जस्तो देखायौँ, माइती मात्र गोरो देखिने।
बिहान गएर बाटो गरेर साँझ पर्दो।
म पनि अब यसो गोरो हुन्छ, किन यति कालो देखाएँ म त।
म त यति गाल देखेको छु।
हामी चाहिँ यहाँ गाडी अर्को गाडी फेरि चेन्ज भयो, किनभने चाहिँ 5:20 भन्दा पनि बढी भइसकेको छ हामी आउँदाखेरि चाहिँ। अनि त्यहाँबाट त्यो गाडी चाहिँ जान नमिल्ने भएपछि हामी अर्को गाडीमा फेरि बसेको छ। यो सामान चाहिँ यहाँ छ,
फेरि यो गाडी लिन्छ, फेरि अहिले के भन्छ त्यहाँपछि फेरि बस्ने जुम्री।
जुम्री यहीँ बस्ने अब। सो गाइज, हामी चाहिँ मान्छे लिनको लागि माथि बिजुवार चोकनिर जान्छौँ। मान्छे म चाहिँ यस्तो आरामले सुतेर बसेँ। मैले मान्छे आएपछि चाहिँ बस्न मिल्दैन, अहिले त टाँसी टाँसी बस्नु पर्ने होला।
यस्तै गर्ने अहिले फेरि यस्तै बस्ने त नि।
हामी चाहिँ यहाँ अलिकति कस्तो गर्मी भएर हात मुख धोएर बसेका छौँ। यतातिर चाहिँ के भन्छ अरे मान्छेहरू, हामी चाहिँ गाडीहरू कुरिरहौँ। एउटा गाडी चाहिँ चक्सम्म कि बिचदेखि चक्सम्म आयो, अनि त्यो गाडी चाहिँ हामी आयौँ। अनि अहिले चाहिँ चकचकदेखि फेरि भिन्डी जाने गाडीमा गाडी लागेको छैन, अब एकछिनपछि लाग्छ, हामी चाहिँ बसिरहौँ।
इन्तजार गरेछ।
सो साथीहरू, आज मैले चाहिँ भ्लग इन्डिङ गर्न चाहिँ भुलेछु क्या। अनि म चाहिँ हामी चाहिँ साँझ पकाएको थिएँ, मेरो यो गर्मीले चाहिँ यहाँ टाउको कस्तो दुखिरहेको थियो क्या, अनि त्यही भएर चाहिँ मैले चाहिँ गराइनँ। अनि ठ्याक्क ट्युसन पढाउनु थियो कि बच्चाहरूले, अनि त्यो ट्युसन पढाउँदा पढाउँदै खाना खाएर है गर्दाखेरि मोबाइल हेर्दाखेरि अनि भिडियो एडिट गर्दाखेरि चाहिँ अहिले 11 बजिसकेको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले 11 बजेतिर चाहिँ भ्लग इन्डिङ गर्नको लागि चाहिँ बनाउँदैछु भिडियो चाहिँ। सो अन्तिमसम्म हेरिदिनु भएको मेरो साथीहरू, नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, पुरानो साथीहरू हुँदै छँदै छँदै के भन्छ यसलाई हुनुहुन्छ, पुरानो साथीहरूले हेरिराख्नुहुन्छ, नयाँ साथीहरू जोडिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ हजुरलाई। अनि हेरिसक्नुभयो नि त भ्लग, अब चाहिँ लाइक गर्नु ल, लाइक गरेर चाहिँ जानु होला ल। अनि अर्को अब चाहिँ भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ हामी चाहिँ। आज चाहिँ बाई, गुड नाइट।